तराईका जिल्लामा चुनौती बन्दै गएको छाडा पशु चौपायाको व्यवस्थापनका लागि गोदावरी नगरपालिकाले काम अगाडि बढाएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 7 को गोलादेवी सामुदायिक वनको बीचमा रहेको मन्दिर परिसरमा व्यवस्थित रूपमा गौशाला निर्माणको काम अन्तिम चरणमा पुगेको छ। गोदावरी नगरपालिकाभित्र छाडा पशु चौपायालाई व्यवस्थापनका लागि गोदावरी नगरपालिका र प्रदेश सरकारको आर्थिक सहयोगमा पशु चौपायालाई घाँस बाँससँगै स्याहार सुहारको लागि गौशाला निर्माण गरेको जानकारी गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले बताएका छन्। छाडा पशु चौपायाका कारण सडक दुर्घटना, कृषकको बालीनालीको क्षति, मरेको पशुका कारण दुर्गन्धी फैलिने जस्ता समस्याहरू स्थानीयले वर्षौंदेखि भोग्दै आएका छन्। सुदूरपश्चिम प्रदेशको राजधानीको रूपमा चिनिएको गोदावरी नगरपालिकाले प्रदेशसँग सहकार्य गर्दै व्यवस्थित गौशाला निर्माणको काम अघि बढाएको छ। यो गौशाला निर्माणको पहिलो चरणमा रहेको र यस क्षेत्रमा आउने गाईबस्तुलाई क्रमिक रूपमा व्यवस्थापन गर्दै जाने दीर्घकालीन योजना रहेको नगर प्रमुख भट्टले बताएका छन्। किसानलाई मलको अभाव खड्किरहेको सन्दर्भमा गौशालाले मलमूत्रको अभाव परिपूर्ति गर्न समेत योगदान गर्ने मेयर भट्टले बताए। यस ठाउँमा गौशाला निर्माण गर्नुपर्छ भन्दै हामीसँग सहजीकरण गर्दै योगी पिताम्बरज्यूले पनि यस ठाउँमा गाईबस्तुलाई व्यवस्थापनका लागि साथ दिनुभएको छ।
वडा नम्बर 7 स्थित लालपुरमा चाहिँ त यो सेरोफेरोमा रहेको चारवटै सामुदायिक सँग चाहिँ समन्वय गरेर चाहिँ त अहिले यो ठाउँमा चाहिँ गौशाला निर्माणको क्रममा अगाडि बढेका छौँ। वास्तवमै गोदावरी नगरपालिकाभित्र छाडा चौपाको समस्या विगत लामो समयदेखि जस्ताको त्यस्तै छ र यसलाई व्यवस्थित तरिकाले बनाउने उद्देश्यका साथ निर्वाचित भइसके पश्चात नै हामीले ठाउँहरू खोजिरहेका थियौँ, कता चाहिँ बनाउँदाखेरि चाहिँ सबै वडा हाम्रो 12वटै वडाको चाहिँ छाडा चौपाहरूलाई हामी व्यवस्थापन गर्न सक्छौँ भनेर यसपाला चाहिँ यो क्षेत्रको यो वडाको दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई राखेर उहाँहरूसँग चाहिँ एक किसिमको चाहिँ एग्रिमेन्ट गरेर चाहिँ हामी अगाडि बढेका छौँ र फलस्वरूप चाहिँ त हामीले गौशाला निर्माणका निमित्त प्रदेश सरकारलाई पनि अनुरोध गऱ्यौँ। डाक्टर अवस्थी सरको चाहिँ सहयोगमा हामीले चाहिँ 31 लाख बराबरको यो पाउँदै गर्दाखेरि अब यो निर्माण कार्य जारी छ र यसले चाहिँ हामीलाई पुग्दैन। हामीले 12वटै वडाको चाहिँ यसै क्षेत्रमा गाईगोरुहरूलाई ल्याएर व्यवस्थित पार्ने उद्देश्य चाहिँ हाम्रो छ। यद्यपि चरीचरनको यहाँ त्यति अप्ठ्यारो रहँदैन, चारवटा सामुदायिक वन छ र यसलाई चाहिँ संरक्षण गरेर तारजाली लगाएर यसको संरक्षण हामीले गर्न सक्यौँ भने हाम्रो धेरैमा गोदावरीभित्र 300-400 गाईगोरुहरू होला सबै मिलाएर र यसलाई एउटा चाहिँ त यो गौपालन क्षेत्रकै रूपमा यसलाई अगाडि बढाएर एउटा धार्मिक क्षेत्रको रूपमा पनि अगाडि बढाएर यसलाई अगाडि बढाउने हाम्रो उद्देश्य छ। यसको कार्यविधि पनि हामीले बनाएका छौँ र त्यसबाट चाहिँ अब यसको गाईको गोबरहरू मूत्रहरूलाई चाहिँ पनि त प्युरिफाइड गर्ने र चाहिँ यसबाट के के बनाउन सकिन्छ, मलहरू मल उत्पादन गर्ने कुराहरूदेखि लिएर यो चाहिँ गाईको गोबरबाट चाहिँ अगरबत्ती सहित बनाउने उद्देश्य पनि राखेका छौँ। यसमा एकजना स्वामीजी जसले चाहिँ यही सेक्टरमा चाहिँ पिएचडी गरिराख्नु भएको छ, गाई पालनको क्षेत्रमा चाहिँ उहाँ पिएचडी गरिराख्नु भएको छ। उहाँको हामीलाई साथ र सपोर्ट पनि छ र हामीले यसलाई यहाँ व्यवस्थित रूपमा अगाडि बढाइसके पश्चात पर्मानेन्ट रूपमा उहाँले यहाँ बस्ने र यहाँको बासिन्दाहरूलाई ट्रेनिङहरू पनि दिने विभिन्न किसिमको र यसलाई विकास गर्ने, यसलाई विकासको रूपमा क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउने उद्देश्यका साथ ढिलै भए पनि हाम्रो सुरुवात भएको छ। यो सफिसियन्ट होइन, हामी यसलाई लाग्छौँ र हाम्रो कार्यविधिभित्र यसलाई व्यवस्थित पारेर 12वटै वडामा रहेका छाडा चौपायाहरूलाई व्यवस्थित रूपले चाहिँ हामी एकै ठाउँमा राख्ने प्रयासमा अगाडि बढेका छौँ।